मर्निङ। आज हामी क्लास 10 को केमिस्ट्री अन्तर्गत रहेको laboratory preparation of carbon dioxide ग्यासको बारेमा स्टडी गर्न आएका छौँ र कार्बन डाइअक्साइड ग्यासको ल्याबमा कसरी प्रिपरेसन गरिन्छ, यसको विषयमा चर्चा गर्नुभन्दा अगामै let's discuss about its feature and properties. So यहाँ हामीसँग ब्याकग्राउन्डमा अलरेडी छ carbon dioxide gas, the symbol is CO2। अब यसको की पोइन्टहरू मध्येमा हेर्दाखेरि carbon dioxide gas was prepared for the first time by Van Helmont in 1630 AD by burning wood, Jabez Black in 1775। र यसै गरी हामीले यसको विषयमा चर्चा अझै गर्दै गर्दाखेरि carbon dioxide gas is prepared by reacting the marble chip with a diluted hydrochloric acid in lab. हामीले ल्याबमा कार्बन डाइअक्साइड ग्यासलाई मार्बल चिप अर्थात् क्याल्सियम कार्बोनेटसँग रियाक्टिङ गरेर प्रिपेरेसन गर्नेछौँ। यसको विषयमा हामी चाहिँ एकछिनपछि चर्चा गरौँला। अहिले हामी कार्बन डाइअक्साइड ग्यासको प्रोपर्टीको बारेमा डिस्कस गरौँ। Let us discuss the property of carbon dioxide gas. It dissolve in water under the pressure. यदि हाई प्रेसर भयो भने चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ वाटरमा के हुन्छ त? डिजल्भ हुन्छ। It is colorless and odorless. It means हामी हाम्रो नेक्ड आइजले कार्बन डाइअक्साइड कस्तो कलरको हुन्छ भन्ने हामीलाई थाहा हुँदैन, हामी देख्न सक्दैनौँ। अडरलेस, यसको टेस्ट पनि हामीले स्मेल गर्न सक्दैनौँ। So smell, it is smellless. It is heavier than air. हावाभन्दा carbon dioxide gas के हुन्छ त? हेभियर हुन्छ। इक्जाममा क्वेसन सोध्न सकिन्छ, which gas is heavier than air भनेर। हाम्रो क्लास 10 को अमोनिया र कार्बन डाइअक्साइड मध्येमा अमोनिया हावाभन्दा, एयरभन्दा लाइटर हुन्छ भने कार्बन डाइअक्साइड हेभियर हुन्छ। यो हामीले जान्नुपर्ने हुन्छ। It is acidic in nature. Carbon dioxide ग्यासको नेचर चाहिँ एसिडिक हुन्छ। त्यस कारणले यसले ब्लू लिटमस पेपरलाई रेड लिटमस पेपरमा कन्भर्ट गर्छ। जब हामीले wet blue litmus paper is come into the contact of carbon dioxide gas, it turns into the red in color because it is acidic in nature. Similarly, it is solidified at -78 degree Celsius. यदि हामीले कार्बन डाइअक्साइड ग्यासलाई -78 डिग्री सेल्सियसमा लग्यो भने यो सोलिडिफाइड हुन्छ। That is called dry ice, जसलाई हामी ड्राई आइस भनेर पनि चिन्ने गर्छौँ। र ड्राई आइसको पनि युजेस धेरै छ, जो चाहिँ कुनै पनि सामानहरूलाई प्रिजर्भ गर्नको लागि युज गरिन्छ। Here are the some uses of the carbon dioxide gas. Let's discuss about it. Uses of carbon dioxide gas. Carbon dioxide gas is used by green plant for the photosynthesis. Photosynthesis process लाई कन्टिन्युटी गर्नका लागि जति पनि ग्रिन प्लान्ट्सहरू छन्, त्यसलाई हामी अटोट्रोप्स पनि भन्ने गर्छौँ। त्यो अटोट्रोप्सहरू चाहिँ प्रोपर रूपमा कार्बन डाइअक्साइड ग्यासमाथि डिपेन्डेन्ट हुन्छ for the process of photosynthesis. Similarly, carbon dioxide gas is used as a fire extinguisher in airport, factories, cinema hall, home, school, etc. धेरै ठाउँमा चाहिँ फायर एक्सटिङ्ग्विसरको रूपमा कार्बन डाइअक्साइड ग्यासलाई युज गरिन्छ। किन कि कार्बन डाइअक्साइड ग्यास हावाभन्दा गह्रुङ्गो हुन्छ, हेभियर हुन्छ र जब हामी कार्बन डाइअक्साइड ग्यास युज गर्छौँ, यसले कुनै पनि बर्निङ अब्जेक्टमाथि ब्लकेज गरिदिन्छ र अक्सिजन पर्याप्त मात्रामा नपाएपछि आगो निभ्ने गर्छ। That's why carbon dioxide gas is used as fire extinguisher. It is used in making of soda water, beer, Coca-Cola and other carbon containing drinks. Similarly, dry ice is used to keep the fruit, fish, meat and vaccines fresh. जो अघि हामी डिस्कस गरिसकेका थियौँ, -78 डिग्री सेल्सियसमा रहेको कार्बन डाइअक्साइड ग्यासलाई हामी ड्राई आइस भन्ने गर्छौँ। It is used to manufacture the washing soda, urea and other fertilizers. अरू फर्टिलाइजर्सहरू, युरियाहरू बनाउनको लागि पनि कार्बन डाइअक्साइड ग्यास युज गरिन्छ। यो बेसिक कुरा हो जो हामीले कार्बन डाइअक्साइड ग्यासको प्रोपर्टिज र यसका युजेसहरूको बारेमा चर्चा गरेका थियौँ। यसको मलिकुलर वेटको विषयमा कुरा गर्यौँ भने यहाँ हामीसँग केही की पोइन्टहरू छ। Chemical formula CO2, molecular weight 44.01 gram per mole अर्थात् AMU, atomic mass unit. It is non flammable gas अर्थात् आगो लाग्ने ग्यास होइन, यो निभाउने ग्यास हो। एन्ड डेन्सर देन एयर, हावाभन्दा हाई डेन्सिटी भएको ग्यास कुन त? कार्बन डाइअक्साइड ग्यास हो। यो हामी कार्बन डाइअक्साइडको बेसिक कुराहरूको बारेमा चर्चा गर्यौँ। तर हाम्रो क्लास 10 को ग्यास टपिकमा कार्बन डाइअक्साइड ग्यासको ल्याबोरेटरी प्रिपरेसनको बारेमा पनि भएको हुनाले let's discuss about the laboratory preparation of carbon dioxide gas. Okay, now we are going to discuss about the laboratory preparation of Carbon dioxide gas. How can we prepare the carbon dioxide gas in lab? यहाँ छ सबैभन्दा बेसी कुराहरूमा हामीलाई ल्याबमा कार्बन डाइअक्साइड ग्यास बनाउनको लागि केही अपार्टसहरूको रिक्वायरमेन्ट हुन्छ। These are the apparatus: conical flask or round bottom flask. हामीले चाहिँ यसको ठाउँमा उल्फ बोतल पनि युज गर्न सक्छौँ। रबर स्टप जसलाई हामी कर्क पनि भन्ने गर्छौँ, thistle funnel, delivery tube, gas jar, beaker and stand. यी केही केमिकल सरी अपार्टसहरूको हेल्पले हामीले ल्याबमा चाहिँ बनाउन सक्छौँ। त्यसै गरी chemical, we need a two major chemical to prepare carbon dioxide in lab, that is calcium carbonate and its formula is CaCO3. अर्को diluted hydrochloric acid, acid that should be dilute, concentrate acid हामी युज गर्न सक्दैनौँ, हामीले चाहिँ डाइल्युटेड एसिड युज गर्नुपर्ने हुन्छ ल्याबमा कार्बन डाइअक्साइड ग्यास बनाउनका लागि। सो यी अपार्टस एन्ड यी केमिकलहरूलाई हामीले युज गरेर एउटा रियाक्सन क्रिएट हुन्छ। जब हामीले कार्बन डाइअक्साइड ग्यास बनाउँछौँ त रियाक्सन के हो? Calcium carbonate react with diluted hydrochloric acid to give calcium chloride. This is the calcium chloride, water and the required things, that is the carbon dioxide gas. अब यसलाई हामीले अघि नै मेन्सन गरेको अपार्टस अनुसार यसरी चाहिँ हामीले ल्याबमा बनाउँछौँ। जस्तै this is the conical flask, यसको ठाउँमा हामीले उल्फ बोतल, थिसल फनेल, सरी उल्फ बोतल, राउन्ड बटम फ्ल्याक्स युज गर्न सक्छौँ। जसमध्येमा यो रबर स्टोप जसमा दुईवटा होल बनाउनु पर्ने हुन्छ, एउटाबाट हामीले चाहिँ थिसल फनेल कनेक्ट गर्छौँ, अर्कोबाट डेलिभरी ट्युब कनेक्ट गर्छौँ। जब हामीले डाइल्युटेड हाइड्रोक्लोरिक एसिड यो थिसल फनेलबाट इन्सर्ट गर्छौँ, पाउड गर्छौँ, यसमा रहेको अलरेडी मार्बल चिप अर्थात् क्याल्सियम कार्बोनेटसँग रियाक्ट गर्छ र रियाक्ट गरिसकेपछि अघि जस्तै क्याल्सियम क्लोराइड र वाटर बनाउँछ। क्याल्सियम क्लोराइड र वाटर यहीँ अडिन्छ र जब हामीले यो एसिड हाल्छौँ, यो थिसल फनेललाई डिप हुने गरी, डुब्ने गरी हाल्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसमा फर्म भएको कार्बन डाइअक्साइड ग्यास फेरि यसैबाट नआएर डेलिभरी ट्युब हुँदै ग्यास जारमा गएर कलेक्ट होस्, त्यस कारणले यसरी बनाइन्छ। र यही चिजलाई अब हामी इक्जाममा लेख्नु पर्दा कसरी लेख्न सक्छौँ भने carbon dioxide gas is prepare in laboratory by the reacting between an insoluble carbonate, that is called calcium carbonate, and a diluted hydrochloric acid, and this reaction must be right. So in this way easily, this is very easy and safe method to prepare carbon dioxide gas in lab.